जलवायु परिवर्तनको बढ्दो प्रभाव, हिमनदीहरूको घट्दो अवस्था तथा जल र मौसम बदलिँदो स्वरूपलाई दृष्टिगत गर्दै हामीहरूले नीति निर्माणदेखि व्यावहारिक समाधान खोज्नेतर्फ विशेष ध्यान दिन आवश्यक छ। नेपाल विश्वकै जलसम्पन्न राष्ट्रहरूमध्ये एक हो। हिमालय पर्वत श्रृङ्खलाबाट उत्पन्न हुने नदी तथा हिमनदीहरूले हाम्रो ऊर्जा, कृषि, पर्यटन र जैविक विविधताको आधार निर्माण गरेका छन्। यी जलस्रोतहरू हाम्रो संस्कृति, सभ्यता, आर्थिक विकासका मेरुदण्डहरू हुन्। तर पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण हाम्रा हिमनदीहरू खुम्चँदै गएका छन्, जसले जलस्रोत व्यवस्थापन र भविष्यको जल सुरक्षा सम्बन्धी गम्भीर चुनौती उत्पन्न गरेको छ। हामीहरूले जलस्रोत र मौसम विज्ञानको अध्ययन, अनुसन्धान र प्रविधिको प्रयोग अझ प्रभावकारी बनाउन आवश्यक छ। स्वच्छ पानीको सुनिश्चित सतही र भूगर्भिक जलस्रोतको संरक्षण तथा मौसम परिवर्तनको प्रभाव न्यूनीकरण गर्न दीर्घकालीन नीति निर्माण हुन आजको अपरिहार्य आवश्यकता बनेको छ। सरकारद्वारा हाल सञ्चालन भइरहेका विभिन्न जल तथा मौसम सम्बन्धी पूर्वानुमान प्रणालीहरूलाई डिजिटल प्रविधिसँग समायोजन गर्दै प्रभावकारी आपतकालीन व्यवस्थापन प्रणाली स्थापना गर्ने हाम्रो प्राथमिकता हो। नेपाल सरकारले स्वच्छ पानीको प्रबन्धन, मौसम पूर्वानुमान प्रणालीको सुदृढीकरण र तथा जलस्रोत दिगो व्यवस्थापनलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रमहरू अघि बढाइरहेको छ। जल तथा ऊर्जा आयोग सचिवालयको नेतृत्वमा आयोजना गरिएको नेपाल राष्ट्रिय जल तथा मौसम सप्ताहले पानी, जलवायु र मौसमका विषयमा जनचेतना अभिवृद्धि गर्न, नीति नियम निर्माताहरूलाई समेत सचेत गराउन तथा वैज्ञानिक अनुसन्धान र क्षमता विकासका लागि ठोस पहल गर्ने महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। हामीले जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्दै जलस्रोतको दिगो उपयोगका लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारीलाई विस्तार गर्नुपर्दछ। जलस्रोत व्यवस्थापनको क्षेत्रमा नेपालले छिमेकी देशहरूसँग मिलेर कार्य गर्न सक्ने थुप्रै अवसरहरू छन्। हामी जल तथा मौसम विज्ञानसँग सम्बन्धित अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी नेपालका जलस्रोतहरूको दिगो व्यवस्थापन विकासका लागि सुनिश्चित गर्नेछौँ। यस अवसरमा जल तथा मौसम सम्बन्धी अनुसन्धान, नीति सुधार, प्रविधि हस्तान्तरण तथा अन्तर्राष्ट्रिय सहकार्यलाई अझ मजबुत पार्न आवश्यकता रहेको जोड दिन चाहन्छु। हामी सबैको सहकार्य बिना जलस्रोत, मौसम र मौसम सम्बन्धी चुनौतीको सामना गर्न सकिँदैन। सरकार यस क्षेत्रमा कार्यरत सबै सरकारी, गैर सरकारी संस्था तथा विज्ञहरूलाई एकीकृत गर्दै दिगो जलस्रोत व्यवस्थापन र जलवायु अनुकूल रणनीतिहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउन चाहन्छ। हामीहरूलाई थाहै छ, अघि भर्खरै जगदीश सरले धेरै कुरा भनिसक्नु भएको छ। आजको पानीको आवश्यकता संसारकै हो, हामी बुझ्न महसुस गर्न सक्छौँ र यसको अधिकतम उपयोग कसरी गर्न सकिन्छ र अहिले हामीहरूले ग्लोबल वार्मिङका कुरा गरेका छौँ, यसको संरक्षण कसरी गर्न सकिन्छ, यो आजको चुनौती हो। र नेपालको चुनौती अझ अलिक पृथक छ। हामीलाई विकास निर्माण पनि सँगै गर्नु छ, वातावरणीय जोखिमलाई ध्यान दिनु छ र यो जोखिमलाई संरक्षण गर्दै हाम्रा विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनु छ। यहाँहरू कति पुग्नु भयो होला, कति नपुग्नु भयो होला, हिमालको फेदमा जहाँ ग्लेसियर भनेर हामीहरूले भनिराखेका छौँ, यो वास्तवमा मैले फ्रिजका रूपमा काम गरेको ग्लेसियरलाई लिन चाहन्छु। हिमालको हिउँ रहिरहनलाई त्यो ग्लेसियरहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो जब हिमाल, जब त्यो पहाड जुन दिन त्यसरी उत्पत्ति भयो त्यही दिन ती ग्लेसियरहरू उत्पत्ति भए, ठुल्ठुला खाडलका रूपमा अवस्थित छन्। र यसो हेर्दा वरिपरि वाल लाएर छेकेको जस्तो देखिन्छ। न त्यहाँ सिमेन्ट छ, न त्यहाँ बालुवा छ, न त्यहाँ कुनै इँटा प्रयोग गरिया हो। यो प्राकृतिक वालहरू, प्रकृतिले आफै निर्माण गरेका वालहरू। त्यसको वालको एउटै कारण हो त्यो चिसोपन जसले हिउँ निर्माण गरेका छ। त्यहाँ केही ढुङ्गाहरू छन्, हिउँ र ढुङ्गाको मिश्रणबाट त्यो वाल निर्माण भएको छ। त यो तापक्रम यसरी बढिरहने हो भने यसको क्षति हुनलाई धेरै समय लाग्दैन। यसको संरक्षण गरे पनि केही संस्थाहरूले पाएको थिएँ मैले विगतको दिनमा। अहिले चाहिँ त्यो भइराखेको खासै देखिँदैन। हामीहरूले बजेटमा पनि यसलाई एलोकेट गरेको पाइँदैन। यसपटक यसमा बजेटमा पनि समावेश गरेर यी तालहरूको संरक्षण, हिमतालहरूको संरक्षण गर्न आवश्यक छ। यसपटक सचिवज्यूहरूले ध्यान दिनुहोला बजेट निर्माण गर्दा। यसलाई यसका जोखिमबाट उत्पन्न हुने फुटिसकेपछि हामीले हेऱ्यौँ नि, थामेमा हेऱ्यौँ, त्यस्ता सबै तालहरू जोखिममै छन् अहिले। उनको कुनै त्यस्तो भरपर्दो स्ट्रक्चर छैन, जम्मा जम्मी हिउँ हो। मैले अघि भने यो फुटिसकेपछि हाम्रा आयोजनाहरू ध्वस्त हुने मात्र होइन, मानवीय क्षति पनि त्यत्तिकै हुने जोखिम एकैचोटि बढ्छ। त्यस कारणले यो दोहोरो तिहारो चपेटामा आज नेपाल छ र यसलाई जोगाउने, संरक्षण गर्ने सबै राष्ट्रहरूलाई आह्वान आग्रह गर्ने नेपालको दायित्व बनेको छ। यी सबै कारणहरू हामी होइन, कारणहरू ठुल्ठुला विकसित राष्ट्रहरू हुनुहुन्छ। अहिले कार्बन उत्सर्जनका कुराहरू गऱ्यौँ। नेपाल चाहिँ कार्बन न्यूनीकरणका लागि कटिबद्ध छ र फ्रान्सको एग्रिमेन्ट अनुसार नै हामीहरूले काम गरिराखेका छौँ। तर संसारले के गरिराखेका छ त्यसको चपेटा पनि हामीमा मार पनि परिराखेका छ। हाम्रो कारण होइन, तर हामी यो पीडा भोगिराखेका छौँ। त्यसो भएको कारणले आइपरेका आपतहरूलाई, भोलि देखिराखेका विषयहरूलाई आजैबाट समाधानतर्फ हामी लाग्नुपर्नेछ। आजको यो आवश्यकता हो। यो सप्ताह कार्यक्रमले पनि यसलाई अझ बढी छलफल गरेर एउटा मूर्त रूप दिनेछ। हामीहरूले यसैलाई सोचेर, मुलुकले, राज्यले, यसैले, मन्त्रालयले यसैलाई गम्भीर रूपमा लिएर अहिले हामीहरूले चाहिँ जलस्रोत विधेयक पनि पारित गर्दैछौँ चाँडै। यसमा यी सबै कुराहरू कसरी संरक्षण गर्ने, कसरी उपयोग गर्ने अनन्तकालसम्म पानीको भनेर उल्लेख गरिया छ र यसको भूमिकालाई दर्बिलो गरिया छ। त्यो विधेयक चाँडै आइराखेको छ। अघि डाक्टर साहबले भनिसक्नु, जगदीशजीले धेरै कुरा राखिसक्नु भएको छ। वास्तवमा यो अलि महत्त्वपूर्ण, अलि पेचिलो, तर हामीहरूले अलि व्यवस्था गरेको विषय जस्तो लाग्छ मलाई। अब हामी यो व्यवस्था गर्ने छुट अब हामीसँग छैन भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले यो बसाइले, यो साप्ताहिक बसाइले यसप्रतिको चासो चिन्तालाई अझ बढी छलफल गरेर भोलि कार्यान्वयन गर्दै गर्दा हामीले गर्नुपर्ने अवधारणाहरूलाई मूर्त रूप दिने गरी काम गर्न सकिन्छ, सक्नुपर्छ, त्यसमा लाग्नुपर्छ भन्ने विश्वास राख्न चाहन्छु र यसैको शुभकामना पनि यहाँहरू सबैलाई यत्तिका विज्ञ साथीहरू भेला हुनुभएको छ। यसतर्फ हामी सबैले काम गर्न सक्ने प्रेरणा मिलोस् र एउटा मूर्त रूप दिन सकियोस्। सरकार यसमा कटिबद्ध छ। यस क्षेत्रको संरक्षण गर्न सरकारले अहिले प्रमुख दायित्वको रूपमा लिएको छ। त्यसो भएको कारणले हाम्रा सम्पदाहरूलाई संरक्षण गर्ने, हाम्रो वातावरणीय सन्तुलनहरूलाई कायम गर्ने, इकोसिस्टमलाई सकेसम्म हामीहरूले खलल हुन नदिने र हाम्रो पानीको भरपुर उपयोग गर्ने दिशातर्फ हामी सबै लागौँ। यही शुभकामना व्यक्त गर्दै यहाँहरूले आमन्त्रण गर्नुभयो, त्यसका लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।